नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई आजको बसाइमा। यस्ता किसिमका विशेष विशेष किसिमका अलिकति अचम्म खालका सपना, हर कसैले नदेख्ने खालका त्यस्ता सपना फलको बारेमा केही जानकारी लिएर प्रस्तुत भइसकेको छु र आजको बसाइमा विशेष कुरा छन्, ध्यान दिएर सुन्नुहोला। यदि तपाईँले सपनामा विश्वास गर्नुहुन्छ भने अवश्य पनि सुन्नुहोला। यदि तीखो नुकिलो खालको एकदमै चुच्चा परेको त्यस्तो खालको तपाईँले सपनामा जुत्ता देख्नुहुन्छ भने त्यो जुत्ता देख्नु एउटा शान, सम्मान, शौकत, तपाईँको एउटा पहिचान, तपाईँको परिचयको दायरा अत्यन्तै बढ्न सक्छ। लोकप्रियता तपाईँको बढ्नेछ, एउटा स्थान बल तपाईँलाई मिल्नेछ भने कुनै न कुनै प्रकारको मान सम्मान, आदर या पद प्रतिष्ठा पाउनुहुनेछ। यदि चुनावी माहौलमा तपाईँ यस्तो खालको सपना देख्नुहुन्छ भने तपाईँले अवश्य पनि तपाईँले चुनावमा उठ्नु भएको छ भने तपाईँको अवश्य पनि जित हुन सक्छ या धेरैजनाको तपाईँले लोकप्रियता तपाईँले पाउनुहुनेछ। यदि नयाँ कपडा, कुनै पनि प्रकारको नयाँ वस्त्र धारण गरेको, नयाँ कपडा लगाएको तपाईँले देख्नुहुन्छ भने यसलाई पनि राम्रो मानिएको छ, किनकि तपाईँले जे गर्न आँट्दै हुनुहुन्छ त्यसमा के नयाँ प्रवृत्ति, के नयाँ फेमसता या केही फेसनका कामहरू गर्दै हुनुहुन्छ भने तपाईँको आउँदो बेला भविष्यको लागि अत्यन्तै नयाँ मोडमा तपाईँको जीवन चम्किनेवाला हुन सक्छ। नयाँ कपडा पहिनेको देख्नु, नयाँ चिनारी, नयाँ पहिचान, नयाँ एउटा जानकारी, नयाँ ज्ञान या नयाँ तपाईँले सोच्दै नसोचेको मार्गबाट आकस्मिक धनलाभको तपाईँलाई हुन सक्ने सम्भावना पूर्ण रूपमा रहन्छ। र त्यस्तै गरेर तपाईँले यदि निमको वृक्ष, निमको बुटो देख्नुहुन्छ सपनामा भने कुनै न कुनै प्रकारको तपाईँको रोग, आन्तरिक समस्या तपाईँको समाधान हुनेछन्। नयाँ तपाईँले नित्य तपाईँले यदि सपनामा सेवन गरेको देख्नुहुन्छ भने अथवा हकिकतमा विपनामा पनि तपाईँले नित्य थोरै थोरै मात्रामा मात्रा मिलाएर अनुभवी कुनै डाक्टर या अनुभवी कुनै वैद्य या जानकार भएको व्यक्तिसँग तपाईँले सल्लाह लिएर यदि तपाईँले नित्य थोरै थोरै निमको पातको अथवा जुस या केही निमको सेवन कुनै न कुनै माध्यमबाट गर्नुहुन्छ भने अवश्य पनि तपाईँको लागि कहिले पनि सुगर हुने छैन, चर्मरोग हुने छैन, शरीर अत्यन्तै स्वस्थ हुनेछ, तपाईँको स्मरण शक्ति बढ्नेछ र साथसाथमा अत्यन्तै शक्तिशाली तपाईँको एउटा पुत्र प्राप्तिको योग हुन सक्छ, पत्नी निरोगी स्वस्थ पत्नीको प्राप्त हुन सक्छ। यदि सपनामा तपाईँले निमको वृक्ष देख्नुहुन्छ, हरियो निमको वृक्ष अत्यन्तै राम्रो लटरम्मको पातले झुम्मिएको एकदम त्यस्तो वृक्ष देख्नुहुन्छ भने र तपाईँ यदि विवाहको लागि योग्य हुनुहुन्छ भने अत्यन्तै प्रेममा सफलता या विवाहमा सफलता, अत्यन्तै सुन्दर र स्वस्थ पत्नी तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भने त्यस्तै किसिमबाट अर्को एउटा यस्तै महत्त्वपूर्ण सपना रहेको छ, जुन सपनामा तपाईँले नीलम रत्न, शनिको रत्न नीलम हुन्छ, त्यो नीलमको रत्न तपाईँ देख्नुहुन्छ भने यसलाई पनि सपनामा तपाईँको मनोकामना पूर्ण बनिएको छ। शत्रुहरू दुश्मनहरू परास्त हुनेछन्। कुनै मुद्दा मामिला कोर्ट कचहरी त्यस्तो केस परेको छ भने त्यसमा तपाईँको विजय मिल्नेछ। प्रेमिकासँग तपाईँलाई सफलता मिल्नेछ। पुरानो प्रेमिकामा तपाईँको कुनै प्रेममा ब्रेकअप भएको थियो भने त्यो पुरानो छुटेको प्रेम पनि तपाईँलाई पुनः वापस मिल्ने शङ्का रहन सक्छ र खुसी तपाईँलाई छाउनेछ, चारैतिरबाट खुसी आउनेछ। शुभ समाचार तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। देश विदेशमा रहेका, दूर दराजमा रहेका आफन्तहरूबाट पनि तपाईँलाई अत्यन्तै माया स्नेह तपाईँले पाउन सक्नुहुनेछ भने सपनामा कुनै त्यस्तो नल, कुनै ढल, कुनै नल, कुनै नाली नाला त्यस्तो देख्नुहुन्छ भने पनि यसलाई भने अलिकति गुनाहमा तपाईँ फसिनुहुन्छ। नल कुनै दलदल त्यस्तो किचड देख्नुहुन्छ भने, गन्दा नाली देख्नुहुन्छ भने यसलाई अलिकति अशुभ मानेको छ। तपाईँलाई किचड सपनामा देख्नु तपाईँको जीवनमा पनि किचडता आउन सक्छ, कसैले आरोप लगाउन सक्छ, केही न केही तपाईँलाई फसाइदिन सक्छ, कुनै न कुनै प्रकारको गुनाहमा या कुनै आरोपमा तपाईँ पक्रिन सक्नुहुन्छ, कुनै मुद्दा कोर्ट कचहरी चल्न सक्छ या केही षड्यन्त्र पर्न सक्छ, कुनै न कुनै प्रकारको दुःख जेल नेलसम्म हुन सक्ने सम्भावना रहन्छ भने अलिकति हर प्रकारका कामहरूमा, प्रेममा, वैवाहिक जीवनमा, बिजनेस व्यापार या विदेश यात्रा कुनै पनि काममा तपाईँलाई रोकावट, विघ्न, अडचन या कुनै कुनै प्रकारको त्यस्तो आकस्मिक सङ्कटको सामना तपाईँले गर्नुपर्ने हुनसक्छ। यदि सपनामा तपाईँले त्यस्तो ढल या नल कुनै त्यस्तो देख्नुहुन्छ भने त्यो नराम्रो मानिएको छ। यस्तो सपना देख्नुभयो भने अवश्य पनि आफ्नो इष्ट देवताको आराधना गर्नुहोला अनि ओम नमः शिवाय जप्नुहोला कमसेकम एक माला, या गणपति भगवान विघ्नहर्ता विघ्न कर्ता, भक्तको लागि विघ्नहर्ता, दुष्टको लागि विघ्नकर्ता, यस्ता महान परम पूज्य प्रथम पूज्य गणपति भगवानको ओम गम गणपतये नमः भनेर तपाईँले एक माला गणपति भगवानको जपमाला जप्नुहुन्छ भने अवश्य पनि ती दुःख कष्ट विनाश दुःस्वप्न निवारण हुनेछन्। र त्यस्तै गरेर तपाईँले सपनामा पैतालो देख्नुहुन्छ भने, खुट्टा देख्नुहुन्छ, पाउ देख्नुहुन्छ भने जसलाई देख्नुहुन्छ त्यसैको आयु बढ्छ। यदि आफन्तलाई देख्नुहुन्छ, आफन्तको त्यस्तो खुट्टाहरू पैतालाहरू पाउहरू देख्नुहुन्छ भने जसको देख्नुहुन्छ त्यसैको आयु बढ्नेछ, उसैलाई विदेश यात्रा सफलता मिल्नेछ भने साथसाथमा तपाईँले यदि आफैको देख्नुहुन्छ भने तपाईँले आफैलाई मिल्न सक्छ, घर परिवारमा कसैलाई देख्नुहुन्छ भने त्यसैलाई हुन्छ। यदि हराएको कोही व्यक्ति छ भने अवश्य पनि त्यो व्यक्ति पुनः तपाईँसँग फेरि मिलन हुनेछ। त्यो व्यक्ति हराएको मान्छे या त फर्कन्छ, खोजेर भेटिन्छ।
कुनै न कुनै प्रकारबाट तपाईँलाई खुसीको एउटा समाचार या शुभ समाचार मिल्न सक्छ, या विदेशबाट कहीँ टाढाबाट पनि एउटा समाचार आउन सक्छ। तपाईँले कुनै चिजमा आयोगमा केही परीक्षा दिएर बस्नुभएको थियो या कुनै चिजलाई अप्लाई गर्नुभएको थियो भने त्यसको रिजल्ट आउन बाँकी थियो भने त्यो रिजल्ट तपाईँको खुसियाली लिएर आउन सक्छ। र कुनै न कुनै प्रकारबाट तपाईँलाई अलिकति जल्दबाजी पनि नगर्नु होला। यस्तामा अलिकति धैर्य धारण गरेर अलिकति बुद्धि विवेक प्रयोग गर्नुपर्ने हुन्छ। अलिकति हतारमा केही निर्णय लिनुभयो भने त्यसबाट केही चुनौती, केही सङ्कष्ट पनि आउन सक्ने सम्भावना रहन सक्छ। त्यो कुरामा अलिकति ध्यान दिनुहोला। कुनै न कुनै प्रकारको त्यस्तो अत्यन्तै पालदार भनेको एकदम झुलासहितको एउटा त्यस्तो खालको एउटा तपाईँले एउटा नौका नाउ देख्नुहुन्छ, डुङ्गा देख्नुहुन्छ र त्यो डुङ्गा अझ तपाईँ यदि समुद्र नदी किनारको त्यो तर्नुहुन्छ भने त तपाईँको लागि मालामाल हुने सपना हो। तर डुङ्गालाई देख्नु मात्रै पनि तपाईँको लागि शत्रुमाथि तपाईँको विजय मिल्नेछ। तीर कमान जस्तै तपाईँले छोडेका कुराहरू, तपाईँले आँटेका ताकेका कुराहरू तपाईँले हात हाल्ने बित्तिकै तपाईँलाई सफलताका योगहरू त्यहाँ बन्नेछन्। कुनै पनि प्रकारका शत्रुद्वारा, हतियारद्वारा तपाईँलाई अस्त्र शस्त्रमा तपाईँलाई विजय मिल्नेछ भने स्त्रीले यस्तो सपना देख्नुहुन्छ भने अत्यन्तै प्रेममा सफलता भनिएको छ, या पतिको प्रेम या प्रेमिकाको प्रेम या कुनै कुनै प्रकारले वैवाहिक जीवनमा पनि सुख या प्रेम जीवनमा सुख, शान्ति समृद्धि हुन सक्छ। या तपाईँको विवाह हुने समय आएको छ, कुराकानी चलिरहेको छ भने योग्य वर या योग्य पत्नी तपाईँले अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ। त आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा यति नै। यस्तै यस्तै किसिमका विशेष विशेष यस्ता अनौठा अचम्मका सपनाहरू तपाईँले देख्ने गर्नुभएको छ भनेर अर्थ बुझ्नु भएन भने अन्य पनि कुनै प्रकारका तपाईँले यस्ता सपना देखिरहनुहुन्छ भने अवश्य पनि हामीलाई वाट्सएप मार्फत अथवा कमेन्ट मार्फत भन्दा पनि धेरै जसो वाट्सएपमा आएर तपाईँले आफ्नो भोइस मार्फत स्पष्ट पारेर हामीलाई सपनाको प्रकृति बताउनुहुन्छ भने कतिपय अवस्थामा हरेक सपनाको पनि एउटा प्रकृति अनुसार, त्यो दृश्य अनुसार, सिन अनुसारको पनि परिणाम बदलिन सक्छ। त्यस कारणले गर्दा खुलाएर भन्न पाइन्छ। वाट्सएपमा आउने बित्तिकै अब युट्युबमा धेरैजनाको कमेन्ट आउनु जारी कतिपय अवस्थामा हामीले कमेन्ट गर्न भ्याइँदैन, उत्तर दिन भ्याइँदैन, त्यसैले गाह्रो पनि हुन्छ अवस्था। र यसमा के भन्न चाहेँ भन्दा तपाईँले मैले आजको भाषामा यति नै भन्दा भन्दै जाँदा जाँदै के भन्न चाहेँ भन्दा यदि पहिलोपल्ट तपाईँहरू मेरो च्यानलमा जोडिनु भएको छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै मान्छे लाइक गर्नुहोला, सेयर गर्नुहोला र यस्तै अनौठा कुराहरू कुनै सोध्न चाहेमा सपना फल मात्र नभएर कुनै पनि प्रकारका तपाईँले ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिनुको लागि आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन, हेराउन, हस्तरेखा देखाउन, फेस रिडिङ देखाउन, अनलाइन ज्योतिष कोर्स गर्न, सिक्न, पढ्न, वास्तु सम्बन्धी परामर्श या कुनै पनि तन्त्र मन्त्र यन्त्र कुनै पनि तपाईँलाई त्यस्तो खाँचो परेको छ, कसैले जादु टुना मुना बेगार केही गरेको शङ्का छ, फुका गर्नुपर्नेछ, केही टुना मुना हटाउनु पर्नेछ, कसैको नजर हटाउनु पर्नेछ, या काम धन्दामा सफलता मिलेको छैन, वैवाहिक जीवनमा प्रेम जीवनमा समस्या छन्, स्वास्थ्य बाधा छ, या कुनै न कुनै प्रकारको आर्थिक समस्यामा जुझिरहनु भएको छ, कुनै पद प्रतिष्ठा मिलेको छैन, जागिर पेसामा समस्या आइरहेको छ भने अवश्य पनि एकपल्ट हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। आफ्नो जन्म कुण्डली चिना टिप्पणी देखाउन सक्नुहुन्छ, हेराउन सक्नुहुन्छ। तपाईँलाई कुनै पनि प्रकारको समस्या भएमा हामीले अवश्य पनि तपाईँको चिना टिप्पणी हेरिसकेपछि त्यहाँ के कस्तो हुन्छ, कालसर्प दोष, पितृ दोष, कुनै पनि ग्रह अरिष्ट ग्रहहरू शान्त पार्ने तरिकाहरू तपाईँलाई तन्त्र मन्त्र यन्त्र वैदिक कर्मकाण्डद्वारा हामीले समाधान अवश्य पनि गर्नेछौँ। यसको वाचा प्रतिबद्धताको साथसाथमा आजको विषयबाट आफ्नो भाइलाई यहीँ विराम दिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।